साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। स्थानीय तह निर्वाचन 2079 सम्पन्न भई 753 मध्ये 752 पालिकाहरूमा नयाँ जनप्रतिनिधिहरू छनौट भई कार्यारम्भ गरिरहेको यस समयमा बाजुराको बुढीगङ्गा नगरपालिकामा भने पुनः चुनाव हुने निर्वाचन आयोगले जनाएको छ। मत परिणाम फटाफट आइरहँदा कहाँ कसले जित्यो, कुन पार्टीले कुन स्थान पायो भन्ने चर्चा चलिरहेको यस परिवेशमा आउनुहोस् आज जान्ने प्रयास गरौँ नेपालमा स्थानीय तह निर्वाचनको संक्षिप्त इतिहास। विक्रम सम्वत 2004 सालदेखि सुरु भएर विक्रम सम्वत 2079 सम्मका भिन्ना भिन्नै परिवेशका 11वटा स्थानीय तह निर्वाचनको संक्षेपमा छलफल गरौँ यस भिडियोमा। सबैभन्दा पहिले काठमाडौँ म्युनिसिपालिटीको निर्वाचन 2004, यो नेपालको निर्वाचन इतिहासको पहिलो निर्वाचन हो। त्यस्तै गरी काठमाडौँ नगरपालिकाको निर्वाचन 2010 को बारेमा हेर्छौँ हामी। विक्रम सम्वत 2014 को नगरपालिका निर्वाचन, यी तीनवटा निर्वाचन पञ्चायतकाल लाग्नुभन्दा पहिलाका हुन् भने अब चारवटा निर्वाचन पञ्चायतकालका छन्। गाउँ तथा नगर पञ्चायत निर्वाचन 2018-31, यो 18-31 किन भनिएको हो एकछिनपछि छलफल गर्छौँ। गाउँ तथा नगर पञ्चायत निर्वाचन 32-35 भनिएको छ पाँचौँमा। त्यस्तै छैटौँमा गाउँ पञ्चायत तथा नगर पञ्चायत निर्वाचन 2039, त्यस्तै सातौँमा चाहिँ गाउँ पञ्चायत तथा नगर पञ्चायत निर्वाचन 2043। यी चारवटा निर्वाचन चाहिँ पञ्चायतकालमा भएको थियो भने बहुदलीय प्रजातन्त्र पछिका चारवटा निर्वाचन छन्। त्यसमा गाविस तथा नगरपालिकाको निर्वाचन 2049, त्यस्तै गाविस तथा नगरपालिकाको निर्वाचन 2054, त्यस्तै स्थानीय तह निर्वाचन 2074 र हालसालै भर्खरै भएको स्थानीय तह निर्वाचन 2079। यी 11 निर्वाचनहरूमध्ये सुरुका तीनवटा निर्वाचनको अवस्था के कस्तो रहेको थियो, त्यस्तै पञ्चायतकालमा भएका निर्वाचनमा कसरी सञ्चालन गरिएको थियोदेखि लिएर 2049 र 54 को निर्वाचनमा काङ्ग्रेस र कम्युनिस्टको सिट सङ्ख्या के कस्तो रह्यो, त्यस्तै 2074 र 79 मा थप भएको नेकपा माओवादी सहित नेपाली काङ्ग्रेस र नेकपा एमालेको सिट सङ्ख्या कसको कति कति पाए र कति कति गुमाए भन्ने समस्त विश्लेषण यस भिडियोमा गर्नेछौँ। आउनु सुरु गरौँ। सबैभन्दा पहिला काठमाडौँ म्युनिसिपालिटीको निर्वाचन 2004बाट। नेपालमा विक्रम सम्वत 2004 जेठ 3 गते सर्वप्रथम श्री 3 पद्म शमशेरले घोषणा गरे नगरपालिका खडा गरी मतदानबाट प्रतिनिधि छान्ने भन्ने कुरा घोषणा गरिसकेपछि सोही अनुरूप मिति 2004 साल जेठ 29 मा काठमाडौँका सहरी क्षेत्रका जनताले आफ्नो प्रतिनिधि आफै छान्नका लागि मताधिकार प्रयोग गरी काठमाडौँमा निर्वाचित म्युनिसिपालिटी खडा भयो। यो नै नेपालको इतिहासको पहिलो निर्वाचन थियो। सोही निर्वाचनमा काठमाडौँलाई 21 वडामा विभाजन गरिएको थियो र हरेक वडाबाट एक एकजना चुनिनुपर्ने अवस्था थियो। 21 वडा थिए 2004 सालको निर्वाचनमा। त्यस्तै यस निर्वाचनमा 21 वर्ष पुरा भएका पुरुषहरूलाई मतदान गर्ने अधिकार दिइएको थियो। त्यस्तै त्यो 25 वर्ष पुरा भएका पुरुषहरू मात्रै निर्वाचनमा उठ्न पाउँथे भन्नाले उम्मेद्वार हुन चाहिँ 25 वर्ष पुरा भएका पुरुषले मात्र पाउँथे भने भोट हाल्न चाहिँ 21 वर्ष पुरा भएका पुरुषहरूले मात्र पाउँथे। महिलाहरूलाई मताधिकारको व्यवस्था पनि दिएको थिएन र उम्मेद्वार हुने व्यवस्था पनि थिएन। जम्मा 68,118 मतदाता थिए काठमाडौँ म्युनिसिपालिटीमा त्यो ताका। त्यसैगरी प्रत्येक उम्मेद्वारको फरक फरक रङको ढ्वाङ बनाइएको थियो। निर्वाचन गर्ने क्रममा मतपत्र निर्वाचनको अघिल्लो दिन नै मतदातालाई बाँडिएको थियो भनेको मतपत्र अघिल्लो दिन नै दिइएको थियो। निर्वाचनको दिन बिहान 11 देखि 3 को बीचमा त्यो मतपत्र आफूले रोजेको उम्मेद्वारको ढ्वाङमा खसाल्नु पर्ने हुन्थ्यो। यसो गर्दा त्यहाँ भएका सबैले देख्न सक्थे कसले कसलाई भोट दिएको छ भनेर। यसर्थ गोप्य निर्वाचन चाहिँ भएको थिएन पहिलो निर्वाचन। सो निर्वाचनमा 60 देखि 65% मत खसेको अनुमान गरिएको थियो। 21 वडाबाट 21 जना र सरकारबाट 10 जना गरी 31 जनाको नगरपालिका बोर्ड गठन भएको थियो। 31 जना मध्ये सभापति र उपसभापति छनौट गरियो। त्यो 31 जनाको पहिलो सभापति बनेका थिए गेहेन्द्र शमशेर थापा। यसरी काठमाडौँ उपत्यकाका पहिला मेयर भनेर हामीले गेहेन्द्र शमशेर थापालाई चिन्छौँ र उपसभापति शङ्करदेव पन्त बनेका थिए।
निर्वाचित 21 र राजाबाट छनौट भएका 10 बीच मतभेद हुँदा निर्वाचित मध्ये 16 जनाले राजीनामा दिइसकेका थिए भने 5 जना निर्वाचित र 10 जना मनोनित गरेर 15 जना भने 2007 सालको क्रान्तिसम्म पनि नगरपालिकामा कार्यरत रहेका थिए भनेर यो हामीले इतिहासमा हेर्न सक्छौँ 2004 सालको काठमाडौँ म्युनिसिपालिटीको निर्वाचनको बारेमा। अब त्यस्तै गरी 2 नम्बरमा हेरौँ काठमाडौँ नगरपालिकाको निर्वाचन 2010। यो दुईवटा निर्वाचनमा चाहिँ काठमाडौँ नगरपालिका नै भनिएको छ। खास गरी काठमाडौँ नगरपालिका सँगसँगै पाटन र भक्तपुरमा पनि सुरु भएको थियो। यद्यपि देशभरि चाहिँ 2014 सालदेखि मात्रै भएको छ, अर्को निर्वाचनदेखि तेस्रो निर्वाचनमा त्यहाँनिर हेरौँला। अब हेरौँ 2010 को बारेमा। विक्रम सम्वत 2010 भाद्र 17 गते निर्वाचन सम्पन्न भएको थियो। यस चुनावमा 21वटा वडा घटाएर 18 वडा गराइएको थियो काठमाडौँमा। यस निर्वाचनदेखि 21 वर्ष उमेर पुरा भएका महिला पुरुष दुवैलाई मतदान गर्ने अधिकार दिएको थियो भने उम्मेद्वार हुन 25 वर्ष पुरा भएका महिला पुरुष दुवैलाई उम्मेद्वार हुन पाउने अधिकार दिएको थियो। यसर्थ 2004 सालको निर्वाचनमा जस्तो पुरुषलाई मात्रै अवसर थिएन, यस बेलादेखि महिलाहरूले पनि दुवै अवसर पाएका थिए, भोट हाल्ने र उम्मेद्वार हुने। यस निर्वाचनमा भने मत गुप्त हुने व्यवस्था मिलाइएको थियो। निर्वाचनमा 53% मतदान भएको थियो। यस निर्वाचनमा वडा नम्बर 8 देखि साधना देवी निर्वाचित भएर नेपालको पहिलो महिला जनप्रतिनिधि चुनेकी थिइन् साधना देवी। त्यस्तै जनताबाट निर्वाचित 18, किन भन्दा 18वटा वडा थिए र राजाबाट मनोनित 4 गरी जम्मा 22 जनाको नगरपालिका बोर्ड गठन भएको थियो। जनताबाट निर्वाचित मध्ये जनकमान श्रेष्ठ प्रमुख पदमा चुनिए भनेको जनकमान श्रेष्ठ प्रमुख पदमा चुनिए भने प्रयागराज सिंह सुवाल उपप्रमुख चुनिए। यसरी जनकमान श्रेष्ठ चाहिँ काठमाडौँका दोस्रा मेयर मानिन्छन्। अब त्यसै गरी हामी विक्रम सम्वत 2014 को नगरपालिका निर्वाचन 3 नम्बरमा हेरौँ। प्रत्येक 4-4 वर्षमा हुने काठमाडौँ नगरपालिकाको तेस्रो निर्वाचन विक्रम सम्वत 2014 को माघ 7 गते सम्पन्न भएको थियो। यसपटक पनि 18वटा वडा कायम भएका थिए र हरेक वडाबाट एक एकजना चुनिनु पर्थ्यो। यस निर्वाचनमा 50.18% मतदान भएको निर्वाचन आयोगले जनाएको थियो। निर्वाचित नगरपालिकाका सदस्यहरू मध्येबाट गुप्त मतदान प्रक्रियाबाट सभापति र उपसभापति छानिन्थे। सभापतिमा नेपाली काङ्ग्रेस र कम्युनिस्टको गठबन्धन बनेको थियो। त्यो गठबन्धन अनुरूप नेपाली काङ्ग्रेसका प्रयागराज सिंह सुवाल चाहिँ सभापति भएका थिए भने उपसभापति कम्युनिस्ट पार्टीका कृष्णलाल श्रेष्ठ चुनिएका थिए। यसर्थ गठबन्धनको सिस्टम चाहिँ 2014 सालदेखि नै नेपालमा सुरु भएको यहाँनिर देखिन्छ। नेपाली काङ्ग्रेसका प्रयागराज सिंह सुवाल भनेका विक्रम सम्वत 2014 का मेयर हुन् भने 2010 सालका उपमेयर पनि उनी नै थिए है। अगाडिको भिडियोमा हामीले त्यो व्याख्या गरिसकेका छौँ। अब त्यसै गरी चौथो हेरौँ, गाउँ तथा नगर पञ्चायत निर्वाचन 2018 देखि 31 भनिएको छ। यो चौथो निर्वाचन हो। यहाँ खास गरी राजा महेन्द्रले 2017 सालमा प्रजातन्त्र फाली निर्दलीय पञ्चायतको सुरुवात गरे। विक्रम सम्वत 2018 देखि गाउँ पञ्चायतको निर्वाचन सुरु भयो। हरेक गाउँ पञ्चायतलाई 9 वडामा विभाजन गरिन्थ्यो। हरेक गाउँ पञ्चायतलाई प्रत्येक वडाबाट एक एकजना चुनिन्थे र ती 9 जनाको गाउँ पञ्चायत गठन हुन्थ्यो। भनेको हरेक गाउँलाई चाहिँ 9 वडामा डिभाइड गरिएको हुन्थ्यो। 9 वडाबाट एक एकजना चुनिन्थे र गाउँ पञ्चायत बन्थ्यो र उनीहरू मध्येबाट एकजना प्रधान पञ्च र एकजना उपप्रधान पञ्च रहने व्यवस्था गरिएको थियो। पहिलो पटक चुनावमा छनौट भएकालाई गोला प्रथाद्वारा 2 वर्ष, 4 वर्ष र 6 वर्ष कार्यकाल तोकियो। त्यस्तै गरी दोस्रो चुनावदेखिका सदस्यहरूको कार्यकाल 6 वर्षको हुने भयो भने प्रधान पञ्च र उपप्रधान पञ्च 2-2 वर्षमा बदलिने व्यवस्था भयो। यसको मतलब पहिलो चुनावमा छनौट भएकालाई गोला प्रथाद्वारा 2 वर्ष, 4 वर्ष र 6 वर्ष कार्यकाल तोकियो। यो कस्तो भन्दाखेरि हालको माथिल्लो सदन राष्ट्रिय सभामा कायम गरिएको छ। यो किन भन्दाखेरि खास गरी गाउँ पञ्चायतलाई निरन्तरता दिन, कोही पनि कति बेला पनि गाउँ पञ्चायत रित्तो र खाली नहुन विक्रम सम्वत 2025 सालदेखि प्रधान पञ्चको पदावधि र उपप्रधान पञ्चको पदावधि चाहिँ 4 वर्ष गराइयो। पहिला 2 वर्ष थियो। नगर पञ्चायतहरू 14वटा रहेका थिए भनेको नगरपालिका 14वटा रहेका थिए। हरेक नगर पञ्चायतहरू जनसङ्ख्याको आधारमा 9 देखि 33 वटा रहन्थे। जस्तै गाउँ पञ्चायत चाहिँ 9 हुन्थे भने नगरपालिकाहरू 9 देखि 33 वटा वडा रहन्थे। हरेक वडामा एक वडाबाट एकजना चुनिन्थे। यसमा पनि गाउँ पञ्चायतमा जस्तै आफूहरू मध्येबाट एकजना प्रधान पञ्च र एकजना उपप्रधान पञ्च हुने व्यवस्था थियो। अनि कार्यकाल चाहिँ 6 वर्षको लगातार चलिरहने नगर पञ्चायत गठन गरियो। रिक्त पदहरूमा पनि गाउँ पञ्चायतको निर्णयमा निर्वाचन गराइरहन्थ्यो। यसरी सिङ्गो देशमा कहीँ न कहीँ हरेक वर्ष निर्वाचन भइरहन्थ्यो। कहिले कहाँ त कहिले कहाँ निर्वाचन भइ नै रहन्थ्यो। चुनावको मिति गाउँ पञ्चायतहरूको समयावधिमा भर पर्ने भएकाले चुनाव भइ नै रहन्थ्यो। यसर्थ एकपटक सुरु भएको चुनाव लगातार चलिरहेको थियो 2018 देखि 2031 सम्म। यसर्थ यसलाई हामी गाउँ तथा नगर पञ्चायत निर्वाचन 2018-31 भन्छौँ चौथोमा। अब त्यसै गरी हामी पाँचौँ हेरौँ, गाउँ तथा नगर पञ्चायत निर्वाचन 2032 देखि 35 भनेर। यो ताका 14 अञ्चललाई 4 भागमा बाँडिएको थियो। समूह कमा सगरमाथा, लुम्बिनी र सेती रहेका थिए, जहाँ चुनाव 2032 सालमा गरिएको थियो। त्यस्तै गरी समूह खमा मेची, बागमती, गण्डकी र भेरी अञ्चलहरू रहेका थिए, जहाँ चुनाव विक्रम सम्वत 2033 सालमा गरियो। त्यस्तै समूह गमा जनकपुर, कर्णाली र महाकाली रहेका थिए, जहाँ चुनाव विक्रम सम्वत 2034 सालमा गरियो। र समूह घमा कोशी, नारायणी, धौलागिरी र राप्ती अञ्चल रहेका थिए, जहाँ चुनाव विक्रम सम्वत 2035 सालमा गरियो। यसरी निर्वाचन चाहिँ 2032 देखि 35 सालसम्म सम्पन्न भएकोले यसको नाम नै गाउँ तथा नगर पञ्चायत निर्वाचन 2032-35 रह्यो। यस निर्वाचनको क्रममा हरेक गाउँलाई 9 वडामा विभाजन गरिएको थियो। पहिला जस्तै नै हरेक वडाबाट 5-5 जना निर्वाचन गरिन्थ्यो। यसपालि भने है 2032-35 को गाउँ तथा नगर पञ्चायतमा 5-5 जना निर्वाचित गरिन्थ्यो। 45 जनाको गाउँ सभाले त्यसपछि हरेक वडाका लागि वडा अध्यक्ष चयन गर्थ्यो। भनेको वडा अध्यक्ष पहिला छनौट गरिने थिएनन्, पहिला चाहिँ 5-5 जना छनौट गरिन्थे। ती 5-5 जना सबै 9 वडाको मिलेपछि 45 जना भए र त्यो 45 जनाले भोट गरेर फेरि हरेक वडाको हेड वा वडा अध्यक्ष चयन गर्ने गर्दथ्यो। साथै ती गाउँसभाका सदस्यहरूले आफूहरूमध्येबाट एकजना प्रधान पञ्च, यो त स्वतः भइहाल्यो, र एकजना उपप्रधान पञ्च छनौट गर्ने व्यवस्था रहेको थियो। अब त्यस्तै गरी छैठौँ निर्वाचन हेरौँ, गाउँ पञ्चायत तथा नगर पञ्चायत निर्वाचन 2039। यसमा 2039 वैशाख 28 र 31 गते साथै जेठ 3 र 4 गते गाउँ तथा नगर पञ्चायतको निर्वाचन गरिएको थियो। सो समयमा गाउँ पञ्चायतहरू भनेको गाविसहरू 4022 थिए भने नगरपालिकाहरू 29वटा कायम गरिएको थियो। हरेक वडाबाट 5 जना चुनिन्थे पहिला जस्तै र आफूहरू मध्येबाट प्रधान पञ्च र उपप्रधान पञ्च छनौट गरिन्थ्यो। अब त्यस्तै गरी 2043 को गाउँ तथा नगर पञ्चायत निर्वाचन, यो सातौं निर्वाचन हो। पञ्चायतकालमै 2043 चैत्र 7 र 10 गते दुई चरणमा गाउँ पञ्चायत र नगर पञ्चायतको निर्वाचन गरिएको थियो। सो समयमा 4015 गाउँ पञ्चायत, पहिला 4022 थिए, 2039मा त्यो घटेर 4015 बनाइयो भने नगरहरू 29वटा बढेर 33वटा नगरपालिकाहरू बनाइयो, 33 नगर पञ्चायत रहेका थिए। यस निर्वाचनमा 55 देखि 60% मत खसेको निर्वाचन आयोगले जनाएको छ। अब हामी आठौं निर्वाचन हेर्दैछौँ। यहाँबाट बहुदलीय व्यवस्था सुरु भइसकेका निर्वाचन हुन्। 8 देखि 11 सम्मका हेर्दैछौँ। राजा महेन्द्रले विक्रम सम्वत 2017 सालमा सुरु गरेको पञ्चायत 2046मा अन्त्य भई 47 कार्तिक 23मा नेपाल अधिराज्यको संविधान 2047 जारी भयो र सोही संविधान बमोजिम स्थानीय निकाय गठन तथा निर्वाचन हुने कानुन बने। फलस्वरूप देशभरि 3995 गाविस र 36वटा नगरपालिकाहरू कायम भए। गाविसहरूलाई 9वटा वडामा सम्म विभाजन गर्न सकिने र नगरपालिका उपमहानगरपालिका हुँदै महानगरपालिकाहरूलाई 9 देखि 35वटा वडासम्म कायम गर्न सकिने व्यवस्था रह्यो। प्रत्येक वडाबाट एकजना वडा सदस्य र गाविसभरिबाट एकजना प्रमुख र एकजना उपप्रमुख चुनिने व्यवस्था रह्यो। यो निर्वाचन दुई चरणमा गरिएको थियो।
2049 को जेठ 15 र जेठ 18 गते। यस निर्वाचनदेखि 18 वर्ष पुगेकालाई मताधिकार दिइएको थियो भने उम्मेद्वार हुन 25 वर्ष पुरा भएको हुनुपर्ने थियो। यसर्थ 18 वर्ष बालिग मताधिकार दिने चलन चाहिँ 2049 देखि सुरु भयो। अब कुल 36 नगरपालिकाहरू रहेका थिए त भनिसकेका छौँ हामीले। कुल 36 नगरपालिकाहरूमध्ये कुन कुन नगरपालिकामा मेयर पदमा कुन कुन पार्टीहरूले विजय हासिल गरेका थिए भन्ने कुराहरूको टेबल यहाँनिर हेरौँ। त्यसबेला रहेका 36 नगरपालिका मध्ये नेपाली काङ्ग्रेसले प्रमुखमा 22 नगरपालिका जितेको थियो, नेकपा एमाले 6वटा जितेको थियो, राप्रपाले 2वटा जितेको थियो, सद्भावनाले एउटा जितेको थियो र स्वतन्त्रले 5वटा जितेका थिए। यसरी 36वटा नगरपालिका त्यसबेला कायम भएका थिए। अब हामी हेर्दैछौँ गाविस तथा नगरपालिकाको निर्वाचन 2054 जेठ 4 र 13 गते गाउँपालिका र नगरपालिका निर्वाचन घोषणा गरिए पनि गाविसहरूमा जेठ 8 गते र स्थगित भएका गाविस र नगरपालिकाहरूमा जेठ 15 र 16 मा फेरि निर्वाचन सम्पन्न गरियो। यसरी 2054 को निर्वाचन चाहिँ जेठ 8, 15 र 16 गते सम्पन्न भएको थियो। गाविस र नगरपालिकाहरूको सङ्ख्या हेरफेर भएर 3995बाट 3913 र नगरपालिकाहरू चाहिँ 36वटाबाट बढाएर 58वटा नगरपालिका कायम भयो। स्थानीय निकायमा उम्मेद्वार हुनको लागि यही चुनावदेखि उम्मेद्वार हुन 25 वर्ष उमेर घटाएर 21 वर्ष कायम गरियो। यहाँनिर 2054 को कुरा हेरौँ। योभन्दा भर्खर पहिला चाहिँ हामी 2049 मा हेरेका थियौँ। 2049 सालको गाविस र नगरपालिकाको निर्वाचनले के गरेको थियो? भोट हाल्ने उमेर चाहिँ 21 वर्षबाट घटाएर 18 वर्ष गराएको थियो भने 54 को निर्वाचनले चाहिँ उम्मेद्वार हुने उमेर 25 वर्षबाट घटाएर 21 वर्ष कायम भएको थियो, जुन अहिलेसम्म पनि कायम रहेकै छ। कुल मतदाता देशभरि 1,25,38,273 जना थिए। कुल 3971 स्थानीय निकाय मध्ये 87वटा स्वतन्त्र उम्मेद्वार निर्वाचित भएका थिए। 3971 कसरी आए त भन्दा 3913वटा गाविस र 58वटा नगरपालिका गरेर भएका हो। अब यहाँनिर हेरौँ, नेकपा एमाले र नेपाली काङ्ग्रेस त्यस बेलाका प्रमुख पार्टीहरू रहेका थिए। विशेष गरी यो दुईवटा पार्टीको दुईवटा निर्वाचनको अवस्था हेरौँ। 2049 मा चाहिँ नेकपा एमाले 26.07% ल्याएको थियो भने 2054 मा नेकपा एमाले 26%बाट बढाएर 52.18% ल्यायो भने नेपाली काङ्ग्रेसको घटेको देखिन्छ। 2049 मा नेपाली काङ्ग्रेसले 50.14% ल्याएकोमा 2054 मा त्यो घटेर 29.83% मत प्राप्त गरेको थियो। यसर्थ यहाँनिर स्पष्ट हेर्न सक्छौँ, नेकपा एमाले 2049 मा जम्मा 26% रहेकोमा यसको बृहत रूपमा बढेर डबलै बढेर 52.18% ल्यायो 2054 मा आइपुग्दा। उता नेपाली काङ्ग्रेस भने चाहिँ 2049 मा 50.14% रहेकोमा घटेर झन्डै झन्डै आधा घटेर 29.83% मात्र मत प्राप्त गरेको थियो। यो कम्पेरिजन हेऱ्यौँ 2049 र 2054 को निर्वाचनमा। यस्तै किसिमको कम्पेरिजन हामी 2074 र 2079 को पनि हेर्छौँ अगाडि। अब दशौं निर्वाचन हेरौँ, स्थानीय तह निर्वाचन 2074। यो धेरै साथीहरूलाई थाहा छँदैछ। 2054 जेठमा निर्वाचित भएका जनप्रतिनिधिहरू 2059 असार मसान्तमा पदावधि सकियो, तर देशमा रहेको राजनीतिक अस्थिरताको कारण देशमा 2074 सम्म जनप्रतिनिधि विहीन बने स्थानीय निकायहरू। संविधान सभाबाट नेपालको संविधान 2072 जारी भइसकेपछि 2073 फागुन 22 मा 744, यो ख्याल गरौँ, पहिला हाम्रो 744 पालिकाको संरचना बनाइएको थियो भने त्यसलाई पुनर्संरचना गर्दै 2074 को श्रावण 31 गते 753 पालिका गठन गरियो।
753 पालिका श्रावण 31 गते गठन गरियो। 753 पालिकामा जम्मा जम्मी वडा चाहिँ 6743 वटा वडा रहेका छन्। सो पश्चात स्थानीय तह निर्वाचन 2074 3 चरणमा सम्पन्न भएको थियो। पहिलो चरण भनेको प्रदेश 3, 4 र 6 मा 2074 वैशाख 31 गते निर्वाचन भयो। त्यस्तै गरी दोस्रो चरणमा प्रदेश 1, 5 र 7 मा 2074 असार 14 गते निर्वाचन सम्पन्न भयो र तेस्रो चरणमा प्रदेश 2 मा 2074 असोज 2 गते निर्वाचन सम्पन्न भयो। यसबेला प्रदेशहरूको नामाकरण गरिसकेको थिएन, यसर्थ यहाँ हामी प्रदेश नम्बर अनुसार नै कायम गरेका छौँ। त्यस्तै 21 वर्ष पुरा भएका उम्मेद्वार हुन पाउने अगाडि जस्तै र 18 वर्ष पुरा भएकाले मतदान गर्न पाउने भन्ने त स्वतः भइहाल्यो। 753 पालिका मध्ये मेयर तथा अध्यक्षमा यस प्रकार को विजेता रहेका थिए भन्दाखेरि नेकपा एमाले 294 सिट जितेको थियो, नेपाली काङ्ग्रेसले 266, नेकपा माओवादीले 106वटा सिट, त्यस्तै गरेर सङ्घीय समाजवादी फोरमले 34, राष्ट्रिय जनता पार्टीले 25 अनि नेपाल लोकतान्त्रिक फोरमले 9 र अन्यले 19। अब हेरौँ स्थानीय तह निर्वाचन 2079 11औं नम्बरमा आएर जुन भर्खरै सम्पन्न भएको छ। स्थानीय तह निर्वाचन 2079 देशैभरि एकैपटक एकै चरणमा गरियो। बाजुराको बुढीगङ्गा नगरपालिकामा भने पुनर्निर्वाचन हुने निर्वाचन आयोगले जनाएको छ। यस निर्वाचनबाट स्वतन्त्र उम्मेद्वारहरू जस्तै काठमाडौँमा बालेन शाह, यी एकदमै नयाँ र फ्रेस नामहरू हुन् र एकदमै चर्चा पाएका, हर्क साम्पाङ, त्यस्तै धनगढीमा गोपाल हमाल लगायतका उम्मेद्वारहरूले को उदयले राजनीतिमा युवा पुस्ता सुरु हुन लागेको आकलन गरिएको छ। 752 पालिकाको नतिजा यस प्रकार रहेको देखिन्छ। 753मा एउटा पालिका निर्वाचन हुन बाँकी छ बुढीगङ्गामा, त्यहाँ द्वन्द्व विवाद भएको थियो। यसर्थ 752 पालिकाको नतिजा सँगसँगै हामी 2074 को विजेता पालिका सङ्ख्या सहित सँगसँगै कम्पेयरमा हेर्छौँ। 2074मा कुन पार्टीले कति जित्यो र 2079मा कुन पार्टीले कुन पालिकाको प्रमुखमा कति जित्यो भन्ने। नेकपा एमालेको 2074मा 294 रहेकोमा हाल 205 सिट ल्याएर 89 सिट चाहिँ घाटामा परेको छ नेकपा एमाले। यो भनेको अहिलेको खास गरी गठबन्धनको कारण नै बढी भएको देखिन्छ। त्यस्तै नेपाली काङ्ग्रेसको पक्षमा हेऱ्यो भने 266 पद जितेकोमा 2074मा 2079मा आउँदा 329 पद जितिसकेर 63वटा पालिकामा मेयर तथा अध्यक्ष चाहिँ यसपालि थप गर्न सफल भएको छ नेपाली काङ्ग्रेस। त्यस्तै नेकपा माओवादीको पक्ष हेऱ्यो भने 106वटा पालिका जितेको थियो 2074 सालमा भने 2079मा यो बढेर 121 आएको छ। त्यो भनेको 15वटा पालिका थप गर्न सफल भएको छ नेकपा माओवादी। त्यस्तै सङ्घीय समाजवादी फोरम भन्ने पार्टीको नाम थियो 2074मा उपेन्द्र यादवको नेतृत्वमा, पछि चाहिँ यो पार्टीको यताउता गरेर मिलेर फुटेर जुटेर जनता समाजवादी पार्टी भएको छ अहिले बाबुराम भट्टराईसँग मिलेर। 2074को निर्वाचनमा 34 सिट लिएकोमा अहिले 30 सिटमा खुम्चिएको छ, 4वटा सिट गुमाएको छ। यहाँनिर सङ्घीय समाजवादी फोरम चाहिँ परिवर्तन भएर जसपा भन्ने भएको छ। अब त्यस्तै राष्ट्रिय जनता पार्टी भनेको यो महन्त ठाकुरको नेतृत्वमा थियो, 25 जना जितेको थियो 2074को निर्वाचनमा। अहिले त्यसको नाम परिवर्तन भइसकेको छ, लोसपा भएको छ, लोकतान्त्रिक समाजवादी पार्टी। यसमा 16वटा पालिका जितेको छ 2079मा, 25बाट घटेर 9 घटेको छ यसपालि। त्यस्तै गरी नेपाल लोकतान्त्रिक फोरम भनेको विजय कुमार गच्छेदारको पार्टी थियो, 2074 सालमा 9वटा पालिका जितिएको थियो भने हाल चाहिँ त्यो काङ्ग्रेसमा विलय भइसकेको छ। त्यस्तै अन्यमा 19वटा पालिकाहरू थिए 2074मा भने अहिले 31वटा। यो अन्यमा विभिन्न साना दलहरू, राप्रपा, जनमोर्चा लगायतका दलहरू, नेमकिपा लगायतका दलहरूदेखि लिएर स्वतन्त्र उम्मेद्वारसम्म यसैमा आएका छन्। यहाँ 12वटा स्थान थप भएको छ भने नेकपा एकीकृत समाजवादी पार्टी यो भर्खरै फुटेको हो, माधव कुमार नेपाल नेतृत्वको नेकपा एमालेबाट फुटेर यसले चाहिँ हाल 20वटा सिट प्राप्त गरेको छ। 2074मा यो पार्टी नै थिएन। ओके, नेपालमा स्थानीय तहको निर्वाचनको इतिहास 2004 देखि 79 सम्म समष्टिगतमा हेऱ्यौँ। तिन्जेल हेरेर र सुनेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमा बितोस्।